안녕하세요. 네, 시작합시다. सुरु गरौँ। 네, हिजोको होमवर्क गर्नु भएको छ नि हैन? ल एकचोटि त्यसलाई दोहोऱ्याएर हामी सुरु गर्नेछौँ है त। 네, मुवादेखि थियो हैन? ल हुन्छ, यहाँदेखि हामी तारासे गरौँ है त। ल हुन्छ, तारासे मुवासी मान्सिम्निका, मुवासी मान्सिम्निका, 사과가 많습니다. 사과가 많습니다. 무엇이 쉽습니까? 무엇이 쉽습니까? 네파라가 쉽습니다. 무엇이 빠릅니까? 무엇이 빠릅니까? 비행기가 빠릅니다. 비행기가 빠릅니다. 무엇이 맵습니까? 고추가 맵습니다. 고추가 맵습니다. 무엇이 재미있습니까? 무엇이 재미있습니까? 영화가 재미있습니다. 영화가 재미있습니다. 무엇이 어렵습니까? 무엇이 어렵습니까? 일이 어렵습니다. 일이 어렵습니다. 무엇이 비쌉니까? 무엇이 비쌉니까? 핸드폰이 비쌉니다. 핸드폰이 비쌉니다. ल योभन्दा तल दिएको चाहिँ क्वेसन पनि एन्सर पनि आफैले बनाउनु थियो हैन। हामी फेरि यसबाट फेरि तारासे गर्नेछ हो। क्वेसन पनि आफैले एन्सर पनि आफैले बनाउन्छ नि हैन। ल हुन्छ, तारासे नुगा इलाम्निका, नुगा इलाम्निका, 남동생이 일합니다. 남동생이 일합니다. 무엇이 큽니까? 무엇이 큽니까? 바지가 큽니다. 바지가 큽니다. 누가 사랑합니까? 누가 사랑합니까? 어머니가 사랑합니다. 어머니가 사랑합니다. 누가 먹습니까? 누가 먹습니까? 영이 먹습니다. 영이 먹습니다. 무엇이 재미없습니까? 무엇이 재미없습니까? 책이 재미없습니다. 책이 재미없습니다. 무엇이 짭니까? 무엇이 짭니까? 소금이 짭니다. 소금이 짭니다. 누가 입습니까? 누가 입습니까? 언니가 입습니다. 언니가 입습니다. 무엇이 갑니까? 무엇이 갑니까? 버스가 갑니다. 버스가 갑니다. 누가 갑니까? 누가 갑니까? 친구가 갑니다. 친구가 갑니다. ल सकिन्छ है। ल हुन्छ, हेर हो, उल रिउल आज पढ्ने हो। यो उल रिउल भनेको चाहिँ के हो भनेर भन्दा एकचोटि पहिला यसको बारेमा बुझ्नु जरुरी छ। अगाडि हेर्नु, सबभन्दा पहिला हामीले अस्ति एउटा सेन्टेन्स बनाएर हेरेको थियो नि, राम भात खान्छ होइन? राम भात खान्छ एउटा बनाएको थियो, त्यसैलाई हामी एकचोटि हेर्ने हो। राम भात खान्छ होइन त? राम भात खान्छ। अब यसमा चाहिँ अब कोरियनमा लेख्यो भने राम भनेको त राम भइहाल्यो होइन, नाम भइहाल्यो राम। अब भातलाई पनि कोरियनमा फाप, के भन्छ? फाप। मग्दा भनेको खानु हो के र? मग्दा, मग्दा भनेको के अरे? खानु। अब राम भात मग्दालाई अब माथिले राम भात खानुलाई राम भात, रामले भात खान्छ बनाएको थियो नि हो कि? राम भात खान्छ भन्यो नि, रामले भात खान्छ भन्यो नि हामीले यो कुराहरूले नजोडे पनि अर्थ त आउँछ, तर पनि जोड्दाखेरि अलि राम्रो हुन्छ भनेको थियो नि हो कि? तर कोरियनमा चाहिँ यो सब्जेक्टसँग, अब्जेक्टसँग, भर्बसँग जोड्नुपर्ने कुरा चाहिँ अलग अलग छ र त्यो कुरा जोड्नै पर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भनेर भन्दा जस्तै के अरे देखिनुपर्छ सबै कुरा। जस्तै हामीले कुनै अक्षर लेख्दाखेरि नेपालीमा ग लेख्छ नि हो के र? कोरियनमा ग लेख्दाखेरि कन्सोनेन्ट पनि भवेल पनि दुइटै देखिनुपर्छ कि पर्दैन? दुइटै देखिनै पर्छ, भवेल र कन्सोनेन्टको सम्मिश्रण हुनैपर्छ। जस्तै हामीले आमा लेख्दाखेरि आ भनेको यो, मा भनेको म प्लस आमा गरेर लेखेर यो मिल्यो? के हुनुपर्छ यसमा? यो भवेलमा साथी हुनुपर्छ हो के र?
साथी केले दिने त भन्दा जेरोले दिएको हो नि त, हो के र? त्यही भएर यसलाई कन्सोनेन्ट ङ हो नि त यो, होइन त युङ, तर माथि आउँदा यसको भ्यालु छैन। जहिले पनि के चाहिन्छ अक्षर बन्न? जोडी, जोडी चाहिन्छ नि, हो के र? त्यस्तै नेपालीमा त जस्तै ग लेख्यो भने यो भित्र त आदि ग प्लस अ मिलेर बनेको त हो नि, होइन? हो, तर अब लेख्दाखेरि ग यसरी लेख्छ त? लेख्दैन, होइन? यो भित्र लुकेको हुन्छ। नेपाली सेन्टेन्सहरूमा चाहिँ यो ले यस्तो कुराहरू लुके पनि हुन्छ, कुनै कुनै सेन्टेन्समा लुकेको पनि हुन्छ, होइन? त्यो के सबै कुरा देखेकै हुँदैन। तर कोरियनमा चाहिँ अक्षर बन्दाखेरि त कन्सोनेन्ट र भवेलको सम्मिश्रण चाहिन्छ भने सेन्टेन्स बन्दाखेरि त्यसमा जोड्ने कुरा, सब्जेक्टसँग जोड्ने कुरा, अब्जेक्टसँग जोड्ने कुरा, भर्बसँग जोड्ने कुरा पनि देखिनै पर्छ। जस्तै अब हामीले सबभन्दा पहिला इगा सब्जेक्टसँग जोड्ने हो के र, अगाडि नामसँग जोड्ने इगा पढेको, फाचिम छ भने इ, छैन भने गा। अब भर्बसँग जोड्नलाई हिजो अस्ति भर्खर सिकेको के हो? बनिदा सुम्निदा हो के र? के हो रे? बनिदा सुम्निदा। त्यसकारण अब फाचिम छ भने इ, छैन भने गा, सब्जेक्टसँग चाहिँ। यता क्रियासँग चाहिँ अन्तिमको दा हटाउने, फाचिम छ भने सुम्निदा, छैन भने बनिदा, हो के र? यसरी जोडेको थियो हो भने अब यो भनेको त अब्जेक्टको रूपमा यसले काम गरे हुन्छ। भनेपछि यसमा जोड्ने के हो त भनेर भन्दाखेरि यसमा जोड्ने भनेको आज सिक्ने भनेको त्यहाँ हेर्नु त उल रुल, बुझ्नुभयो नि? भनेपछि यो अब्जेक्टसँग जोड्ने चाहिँ उल अथवा रुल हो, बुझ्नुभयो मेरो कुरा? ल अब हेर्नु हो, यसैलाई नेपालीमा राखेर र कोरियनमा राखेर एकचोटि हेरौँ। एकैछिन निश्चल एकछिन नबाँड्नु ल, एकचोटि हेरौँ, उनीहरूलाई बुझाउँछु अनि मैले भनेपछि मात्र बाँड्नु। ल अगाडि हेर्नु, जस्तै राम कसले भात खान्छ? रामले भात खान्छ, हो क्या र? केलाई खान्छ? भातलाई खान्छ। अस्ति पनि यो कुरा भनेको हो, फेरि पनि भातलाई खान्छ। कसले खान्छ? रामले खान्छ। अब यो लेख्दाखेरि चाहिँ अब नेपालीमा सेन्टेन्स भन्दाखेरि के भयो? रामले भातलाई खान्छ भन्दा त कस्तो नमिले जस्तो हुन्छ नि, हो के र? तर यो लाई यहाँ नलुके के अरे नलेखे तापनि खाने त कसलाई हो? भातलाई नै खाने हो नि, हो के र? तर कोरियनमा चाहिँ यो कुराहरू सब्जेक्टसँग जोड्ने, अब्जेक्टसँग जोड्ने, भर्बसँग जोड्ने कुरा पनि के हुनु पर्यो? देखिनै पर्छ है। त्यसकारण अब हेर्नु अगाडि, अब अगाडि फाचिम छ कि छैन? राम, त्यसो भए इ लाग्छ। त्यसो भए पढ्दा कसरी पढ्नु पर्यो? रामी। अब अघिसम्म राम थियो, अब के पढ्नु पर्यो? रामी। अघि फाप थियो, अब यसरी अन्तिमको दा हटाएर फाचिम छ, त्यही भएर सुम्निदा जोड्यो भने मग सुम्निदा। अब यति मात्र गरे पनि कोरियनले त बुझ्छ, रामी फाप मग सुम्निदा, रामले भात खान्छ भने पनि बुझ्छ, सेन्टेन्स पनि भयो, तर ग्रामर अनुसार पर्फेक्टली चाहिँ भएन। बुझ्नुभयो मेरो कुरा? यसमा जहिले पनि अगाडिसँग नामसँग जोड्ने कुरामा इ अथवा गा, बिचमा आउने कुरासँग जहिले पनि उल अथवा रुल, पछाडि आउने क्रियासँग जहिले पनि के बनिदा अथवा सुम्निदा जोड्नै पर्यो। त्यसकारण पुरा पर्फेक्टली बनाउनको लागि अब्जेक्टसँग पनि फाचिम छ कि छैन? छ भने उल। त्यसो भए अब पढ्दा कसरी पढ्ने? फाबुल, ब माथि गयो नि त, हो कि र? फाबुल, पछाडि आउँदा ब नै उच्चारण हुन्छ नि, त्यसकारण तर चाहिँ रामी फाबुल मक्सिमनिदा। त्यसकारण हामीले इगा पनि सिकिसक्यो, बनिदा सिम्निदा नि सिकिसक्यो। आज सिक्ने भनेको के हो? उल रुल भनेको अब्जेक्टसँग जोड्ने कुरा रहेछ। अब बुझियो नि होइन? ल अब हेरौँ, अब यहाँनिर उल रुल छ नि त होइन, केही लेख्नु परेन। फाचिम छ भने उल, छैन भने रुल। यहाँनिर छ भने उल, छैन भने रुल। ल ल हेरौँ, अब अगाडि हेरौँ, इगा भनेको हामीले के भनेर लेखेको थियो? ले। इगाको अर्थ भनेको जस्तै रामी जोड्दा रामले भन्ने अर्थ भन्यो होइन, सधैँ कुरा ले आउँछ भन्ने छैन, त्यो साइलेन्टमा बस्ने भएर मैले नलेखाएको पनि हुनसक्छ, नलेखे पनि हुन्छ। यो उलरुल भनेको पनि लेख्नै पर्छ भन्ने छैन, यहाँनिर लाई भनेर लेखिदिनु, लाई। उलरुल चाहिँ अब्जेक्टसँग जोड्ने भएर लाई, लाई अर्थ दिन्छ, तर सधैँ लाई आउँछ भन्ने चाहिँ छैन नि। फेरि इगाको अर्थ सधैँ ले आउँछ भन्ने छैन होइन। त्यसकारण जस्तै मुवासी खाम्निका गरेर हामीले लास्ट सेन्टेन्स पढाएको थियो नि, मुवासी खाम्निका गर्दा बसुगा खाम्निदा गरेको थियो, याद छ? बसुगा खाम्निदा भनेको बस जान्छ गरेको थियो, हो कि र? भनेपछि अब इगाको अर्थ ले नै राख्यो भने त बसुगा खाम्निदा बसले जान्छ भने सुहाउँछ त? सुहाउँदैन नि। त्यसकारण सबै ठाउँमा इगाको ठाउँमा ले नै आउँछ, उलरुलको ठाउँमा लाई नै आउँछ भन्ने होइन।
साइलेन्टमा पनि बसिदिन्छ। त्यसकारण इगाको अर्थ चाहिँ प्रायः जसो ले, उलरुलको अर्थ चाहिँ के हो? लाई। ल हेर हो, त्यसकारण अहिले हामीले सिक्ने भनेको फाचिम छ भने उल, छैन भने रुल। बुझ्नुभयो नि है? ल अब अगाडि हेर्नु, बसुमा फाचिम छ? बसुमा फाचिम छ, त्यही भएर के जोडेको? अब पढ्दा कसरी पढ्ने? फसुरुल। अब बसलाई भनेर पढ्ने होइन, मात्र बसुरुल बस मात्र भन्दै पुग्यो हो। अब यतापट्टि हेर्नु, थोङसेङ भनेको भाइ, भाइ बहिनी पढेको छ? नामदोङसेङ भनेको चाहिँ भाइ, यदोङसेङ भनेको चाहिँ बहिनी। तर थोङसेङ भनेको चाहिँ भाइ बहिनी, केटाकेटी। तर भाइलाई मात्र पनि थोङसेङ भन्न मिल्छ, बहिनीलाई मात्र पनि थोङसेङ भन्न मिल्छ। त्यसकारण थोङसेङमा फाचिम छ कि छैन? छ भने अब यो उल जोडेको छ हो कि र? पढ्दा कसरी पढ्ने? थोङसेङुल। के रे? तारा छ थोङसेङुल, बसुरुल, थोङसेङुल। ल यस्तै गरेर त्यहाँ तपाईँहरूको पेपरमा हेर्नु त 1 देखि 8 सम्म छ नि त्यहाँ होइन? पेपर नहुनेले अगाडि व्हाइट बोर्डमा हेरेर फाचिम छ भने उल, छैन भने रुल मात्र जोडिदिने। यहाँ चाहिँ अगाडि हेर्नु, अमनीमा फाचिम छ? छैन भने के? रुल। ल यसरी यसरी मात्र लेख्ने, भटाभट लेखौँ। अमनीमा फाचिम छ कि छैन? त्यही भएर के जोडेको? रुल। खाबाङमा फाचिम छ कि छैन? छ भने के? उल। यङवामा फाचिम छ? छैन भने रुल। अगाडिको फाचिमसँग हामीलाई सम्बन्ध छ? छैन, हामीलाई लास्टको मात्र। सिनबालमा फाचिम छ? छ भने के? उल। रिउल भाषीमा आयो भने रिउल सोत्त हट्छ भनेर बनिदा सिम्निदामा पढाएको थियो हो कि र? तर यहाँ त पढाएको छैन नि त, त्यही भएर। ल अब हेरौँ, छाङ्गा भनेको पन्जा, पन्जामा अब यहाँ फाचिम छ? छ भने के? उल। मोजामा फाचिम छ? छैन भने के? रुल। यनबिलमा फाचिम छ? छ भने के? उल। थोङजाङमा फाचिम छ? छ भने के? उल। ल लेख्या मिल्यो कि मिलेन? ल हेरौँ, अब हेरौँ। अब पढ्दाखेरि तारा छ अमनिरुल, तारा छ अमनिरुल, अमनिरुल, खाबाङुल, खाबाङुल, यङवारुल, यङवारुल, सिनबारुल, सिनबारुल, छाङ्गाबुल, छाङ्गाबुल, मोजारुल, मोजारुल, यनफिरुल, यनफिरुल, थोङजाङुल, थोङजाङुल। ल अब हेर्नु त यहाँ यो रिउलवाला आउने बेलामा चाहिँ कहाँनिर छ? यनफिल, पेन्सिल होइन त? अब यो र माथि जान्छ कि जाँदैन? लेख्दाखेरि चाहिँ उल, सुन्दाखेरि त र माथि गयो त रुल नै सुन्छ नि होइन? यनफी रुल, तारा छ यनफी रुल, यनफी रुल। अब यसमा मिनिङहरू अमनी भनेको आमा, खाबाङ भनेको झोला, यङवा भनेको फिल्म, अनि सिनबाल भनेको जुत्ता, छाङ्गा भनेको पन्जा, मोजा भनेको टोपी, यनपिल भनेको पेन्सिल, थोङजाङ भनेको खाता, ब्याङ्क अकाउन्ट होइन त? ल हुन्छ। त्यसो भए अब हाम्रो सेन्टेन्स पुरा हामीले चाहिँ लेख्दाखेरि चाहिँ सेन्टेन्स पुरा हुने भयो। त्यसो भए किनभने सब्जेक्टसँग जोड्ने कुरा पनि भयो, अब्जेक्टसँग जोड्ने कुरा पनि भयो, भर्बसँग जोड्ने कुरा। एउटा सेन्टेन्स बन्नलाई सब्जेक्ट, अब्जेक्ट, भर्ब हुन त हुने होइन? हो, त्यस कारणले अब पुरा सिद्धियो। आजदेखि त सेन्टेन्स अब जति पनि लेख्छ पुरा ग्रामर अनुसार नै पर्फेक्टली हुन्छ। ल हेर हो, अब यहाँ तल दिया छ। अब यहाँ हेर्नु हो बीमा इगा उल रुल होइन त? अब फेरि कहाँ कुनमा जोड्ने भनेर तपाईँहरू सब्जेक्ट र अब्जेक्ट छुट्याउनलाई गाह्रो छ भने केही टेन्सन छैन, सँगै लेख्ने कुरा अगाडि आउनेसँग इ अथवा गा, बिचमा आउनेसँग उल अथवा रुल, पछाडि त क्रिया त थाहा छैन त हो के र? त्यो दादा दा आउने, खादा उदा थादा भन्ने। त्यसकारण जस्तै यहाँ फोगीमा हेर्नु उदाहरणमा हानगुक साराम छ कि छैन? हानगुक साराम भनेको कोरियन मान्छे, नेपाल साराम भनेको नेपाली मान्छे होइन त? हो, त्यसकारण अब साराममा फाचिम छ कि छैन? अगाडि आउनेसँग फाचिम छ भने इ, छैन भने गा। यहाँ फाचिम छ त्यही भएर इ जोडेर अब पढ्दा कसरी पढ्ने? के हो रे? तारा छ हानगुक सारामी। बिचमा हेर्नु खिम्ची होइन त? खिम्ची भनेको के रे? कोरियन अचार। अब खिम्ची भनेको खिम्ची नै, किनभने अचार भनेर थाहा छ नि त हो के र? त्यस कारण अब खिम्ची भनेको के हो? अचार भनिरहनु परेन। खिम्ची भनेको के हो? खिम्ची। मोमो भनेको के? चाउमिन के? त्यो खानेकुराको नाम भएको कारण खिम्ची भनेको के? खिम्ची। अब खिम्ची चाहिँ कस्तो हुन्छ भन्दा त हाम्रो गुन्द्रुक जस्तै हो कि अचार हो भन्दै सिद्धियो होइन त? खिम्ची भनेको हजारौँ थरी हुन्छ। हाम्रो पनि गोलभेडा अचार, मुला अचार, गुन्द्रुक अचार हुन्छ कि हुँदैन?
हो, त्यस्तै गरी उनीहरूको त हजारौँ, उनीहरूको मुख्य खाना नै खिम्ची हो भातसँग। त्यसकारण अब हामीलाई चाहिँ त्यो कुरा थाहा भयो नि त, हो कि होइन? अब भन्दाखेरि चाहिँ खिम्ची भनेको के हो? खिम्ची। अचार भनिरहनु परेन, खिम्ची भनेको के हो? ल, त्यसो भएर 한국 사람이 भनेको कोरियन मान्छेले, हो कि होइन? खिम्ची भनेको खिम्ची भने खिम्ची। कोरियन मान्छेले खिम्ची छोआहाम्निदा। छोआहाम्निदाको क्रिया के हो? छोआदा। छोआहाम्निदाको क्रिया के हो? छोआदा। छोआदा भने के हुनु? मन पराउनु। छोआदा भने के रे? मन पराउनु। त्यसकारण कोरियन मान्छेले खिम्ची मन पराउँछ। सक्यो। 따라서 한국 사람이 김치를 좋아합니다. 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 कोरियन मान्छेले खिम्चीलाई मन पराउँछ भन्न मिल्छ त? भन्दाखेरि सुहाउँछ त? अलि नसुहाउँछ। त्यसरी लाई भनिरहनु परेन, खिम्ची मात्र भने अब्जेक्टमा आउने कुरा के गरी त्यहाँनिर लाई कहिलेकाहीँ लाई नराखिकन भन्दा सेन्टेन्स नमिलेको जस्तो हुन्छ। त्यस्तो बेलामा चाहिँ लाई राख्ने हो, नत्र त लाई नराखिकन मात्र कोरियन मान्छेले खिम्ची मन पराउँछ। सक्यो। ल, जस्तै एक नम्बरमा हेरौँ। अब हामी अगाडिसँग इ अथवा गा जोडिदिने, बिचमा के जोड्ने? उल अथवा रुल जोड्ने, होइन त? ल, अब हेरौँ। जस्तै अब इ गा र यो अगाडि सब्जेक्टसँग जोड्ने भयो, उल रुल चाहिँ अब्जेक्टसँग जोड्ने हो, होइन त? बिचमा आउनेसँग। जस्तै इल्बन एक नम्बरमा हेर्नु। एक नम्बरमा हेऱ्यो भने हाराबजी भनेको के हो? हजुरबुवा। अब सिनमुन भनेको के हो? पत्रिका। पढाएको छ कि छैन? हजुरबुवा पत्रिका। इक्दा इक्सिमनिदाको क्रिया के हो? इक्दा भनेको के हो? पढ्नु। बडा इक्सिमनिदा भनेको के त? पढ्छ। अब हजुरबुवा आएको कारणले के भयो? पढ्नुहुन्छ। त्यसो भए नेपालीमा भन्दा के भयो? हजुरबुवा पत्रिका पढ्नुहुन्छ। सेन्टेन्स त हामीले भन्दा त बुझ्छ नि, हो के र? यसले भनेको त हामीले बुझ्छ कि बुझ्दैन? अब यहाँ केही नथपे पनि बुझ्छ। हाराबजी भनेको हजुरबुवा, सिनमुन भनेको पत्रिका, इक्सिमनिदा भनेको पढ्नुहुन्छ। हजुरबुवा पत्रिका पढ्नुहुन्छ। तर ग्रामर अनुसार जहिले पनि अगाडि आउनेसँग इ अथवा गा, बिचमा उल अथवा रुल जोड्नु पर्यो, हो के र? ल, अब हाराबजीमा फाचिम छ? छैन भने के? गा जोड्दा के भयो? हाराबजी गा। सिनमुनमा फाचिम छ? छ भने उल कि रुल? के उल कि रुल? उल। त्यसो भए पढ्दा के गरी पढ्ने? सिनमु नुल। न माथि जान्छ नुल। तारा हाराबजीगा सिनमु नुल एकसिमनिदा। अगाडि हेर्नु, अगाडि लेख्ने कुरा अहिले पछि। तारा हाराबजीगा सिनमु नुल एकसिमनिदा। अब चाहिँ पर्फेक्ट भयो। अब हजुरबुवाले पत्रिकालाई पढ्नुहुन्छ भन्नुपर्छ? त्यसरी भन्दा त मिल्दैन नि। हजुरबुवाले पत्रिका पढ्नुहुन्छ, तर ग्रामर अनुसार पर्फेक्टली भयो। ल, दुई नम्बरमा हेरौँ। दुई नम्बरमा यदोङसेङ भनेको, यदोङसेङ भनेको बहिनी। अब सागुवा भनेको स्याउ। अब बहिनी स्याउ मक्सिमनिदाको क्रिया के रे? मग्दा भनेको के हो? खानु। त्यसो भए बहिनीले स्याउ खान्छिन्, होइन त? अब बहिनी स्याउ खान्छिन्, सेन्टेन्स त हामीले बुझ्छ नि, हो के र? तर ग्रामर अनुसार कोरियनमा पर्फेक्ट भएको छैन। त्यसकारण अगाडि आउने सँग जहिले पनि के जोड्ने? इ अथवा गा। फाचिम छ कि छैन? त्यसकारण के जोड्ने? इ जोडेपछि अब कसरी पढ्ने? यदोङसेङी। अलि छिटो बनाउ त। तारा चाहिँ यदोङसेङी। सागुवामा फाचिम छ? छ कि छैन? छैन भने के? उल कि रुल? रुल। अब पढ्दा कसरी पढ्ने? सागुवारुल के रे? तारा चाहिँ यदोङसेङी सागुवारुल मक्सिमनिदा। यदोङसेङी सागुवारुल मक्सिमनिदा। यदोङसेङी सागुवारुल मक्सिमनिदा। ल हुन्छ। अब यसै गरेर एकदेखि कतिसम्म छ? छसम्म। एकदेखि छसम्म इगा अगाडिसँग चाहिँ इगा इगा बिचमा उलरुल उलरुल जोडेर फटाफट लेखौँ। ल, पेपर नहुने साथीहरूले जतिवटा भ्याइन्छ त्यतिवटा लेख्नु हो। पेपर नभइकन काम हुँदैन है। पढ्दै पढ्दै लेखौँ है, पढ्दै पढ्दै उलरुल उलरुल जोड्ने मात्र, इगा जोड्ने मात्र भन्दा पनि पढ्दै पढ्दै लेखौँ। यदोङसेङी पढ्दै पढ्दै ल हुन्छ, अगाडि हेर, अगाडि। अब जति लेख्नुभयो लेख्नुभयो, अगाडि हेर। 1 नम्बरदेखि हामी बटाबट हेर्नेछौँ। हाराबजीमा के लेख्नुभयो? 이 이기가 가 할아버지가 신문을 읽습니다. 여동생이 사과를 먹습니다. 할머니가 물을 마십니다. 언니가 영화를 봅니다. 학생이 한국어를 공부합니다. 친구가 볼펜을 삽니다. यसै गरी लेख्नु भयो। हेर्नु त पेपर पाउने साथीहरू मिस्टेक भयो कि? हजुर, 4 नम्बर चाहिँ मेरो चाहिँ मिस्टेक भयो। 언니가 영화를 봅니다. हेर्नु त, ल ल सब ठिक छ? ठिक छ भने अगाडि हेर्नु ल। तारासे अब यसको तारासे भन्दा पनि पहिला एकचोटि अर्थ बुझौँ। हाराबजीका सिनमुनुल इक्सिमिदा भनेको के हो रे? हजुरबुवाले पत्रिका पढ्नुहुन्छ, होइन त? 2 नम्बरमा, 2 नम्बरको सेन्टेन्स यदोङसेङ भनेको बहिनी, सागुवा भनेको स्याउ, मक्सिमनिदा भनेको खान्छ, खान्छ हो के र? अब बहिनीले स्याउ खान्छिन् कसरी भन्ने कोरियनमा? यदोङसेङी सागुवा를 먹습니다। फेरि भनौँ के रे? बहिनीले स्याउ खान्छिन्, खान्छिन्। 3 नम्बरमा हालमनी भनेको हजुरआमा, मूल भनेको पानी, मासिमनिदाको क्रिया के हो? मासिदा भनेको के हो? पिउनु पर्यो। मासिमनिदा भनेको पिउनु हुन्छ, होइन त? हजुरआमा आएको भएर पिउनुहुन्छ। त्यसो भए अब पुरै सेन्टेन्स पढ्नु के हो? हालमनिगा मुरुल मासिमनिदा। फेरि फेरि भनौँ, फेरि फेरि भनौँ, फेरि फेरि भनौँ। हालमनिगा मुरुल मासिमनिदा भनेको के हो? हजुरआमाले पानी पिउनुहुन्छ, होइन त? हजुरआमाले पानी पिउनुहुन्छ। 4 नम्बरमा गयो भने अन्नी भनेको दिदी, यङवा भनेको के गरी मिनिङ बुझेको छैन, कण्ठ भएको छैन भने त्यही लेखिदिने के, अन्नी भनेको दिदी भनेर यहीँ यसरी लेखिदिने। थाहा छ भने त परेन, फेरि थाहा हुने मान्छे लेखिरहनु पर्दैन, थाहा नहुनेले मात्र लेख्ने। अन्नी भनेको के रे? यङवा भनेको के हो? फिल्म। अब यो फिल्म भनेर थाहा नहुनेले यहीँ लेखिदिने फिल्म भनेर। थाहा हुनेले त लेख्नु पर्दैन। यो अन्नी भनेको दिदी, यङवा भनेको फिल्म, फोम्निदा भनेको, फोम्निदाको क्रिया के हो? पोदा। पोदा भनेको हेर्नुबाट। अब दिदी आएको कारण हेर्नुहुन्छ। अब तर चाहिँ अन्नीगा यङवा를 봅니다। 언니가 영화를 봅니다। दिदीले फिल्म हेर्नुहुन्छ। ल तल हेर, हाक्सेङ भनेको, हाक्सेङ भनेको विद्यार्थी, हानगुग भनेको कोरियन भाषा। हिजो पढायो नि नेपाल नेपाल माल हो के र? हानगुग हानगुक माल, माल आए पनि भाषा हो के र? हाक्सेङी हानगुगरल भनेको विद्यार्थीले कोरियन भाषा खोङ्बु हाम्निदा, खोङ्बु हाम्निदाको क्रिया के हो? खोङ्बु आधा भनेको के हो? अध्ययन गर्नुबाट, अध्ययन गर्छ हुन्छ नि होइन? विद्यार्थीले कोरियन भाषा अध्ययन गर्छ। तर चाहिँ हाक्सेङी 한국어를 공부합니다. 학생이 한국어를 공부합니다. 학생이 한국어를 공부합니다. अब 6 नम्बर हेर, 친구 भनेको साथी, 볼펜 भनेको पेन, थाहा छैन भने पेन यहीँ लेखिदिनु, डट पेन पेन। 볼펜 भनेको पेन, डट पेन भयो। अब साम्निदाको क्रिया के हो? सादा। सादा भनेको के हो? किन्नु। त्यसो भए साथीले पेन किन्छ होइन त? तर चाहिँ 친구가 볼펜을 삽니다। ल सुरुदेखि हामी तारासे गर्नेछौँ। 보기부터 따라서 한국 사람이 김치를 좋아합니다. 한국 사람이 김치를 좋아합니다. 할아버지가 신문을 읽습니다. 할아버지가 신문을 읽습니다. 할아버지가 신문을 읽습니다. 여동생이 사과를 먹습니다. 여동생이 사과를 먹습니다. 할머니가 물을 마십니다. 할머니가 물을 마십니다. 할머니가 물을 마십니다. 언니가 영화를 봅니다. 언니가 영화를 봅니다. 언니가 영화를 봅니다. 학생이 한국어를 공부합니다. 학생이 한국어를 공부합니다. 학생이 한국어를 공부합니다. 친구가 볼펜을 삽니다. 친구가 볼펜을 삽니다. 친구가 볼펜을 삽니다. 네, 한번 읽으세요. एकचोटि सर पढौँ ल। दुई दुईचोटि पढ्ने एउटा सेन्टेन्स ठुलो स्वरले, सबैजनाले ठुलो स्वरले आफै पढ्नु, आफै पढ्नु। ल हुन्छ, सकिन्छ नि हैन? घरमा होमवर्क पनि गर्ने, त्यही अनुसार पढ्ने पनि। एउटा सेन्टेन्स एकचोटि पढेर हुँदैन। मैले भने नि एकचोटि पढ्दा तपाईँको जिब्रो बिस्तारै चल्छ हो क्या र? दोहोऱ्याएर तेह्राएर एउटा सेन्टेन्स पढ्दाखेरि कम्ती पनि एकैचोटिमा चारचोटि पाँचचोटि पढ्यो भने अनि मात्र तपाईँको जिब्रोले त्यो टुन समाउन सक्छ। ल हुन्छ, अब त्योभन्दा तल हेर सीमा फोगी उदाहरण अघि हिजो पढेको जस्तै तिनवटा सेन्टेन्स दिए, तिनवटा मिनिङ दिएको छ भने दुईटाको क्वेसन एउटाको एन्सर थियो नि होइन? यसमा पनि त्यही हो। यसमा चाहिँ दुईटाको होइन कि तिनटाकै होला। हेरौँ हो, नामदोङसेङ ख्युल मग्दा। नामदोङसेङ भनेको भाइ, ख्युल भनेको सुन्तला, मग्दा भनेको खानु। अब ख्युल भनेको थाहा छैन भने यही लेख्ने सुन्तला। सरले अब मैले अगाडिबाट जहिले पनि भनिरहँदिनँ, तपाईँलाई नआएको मिनिङ छ, पढेको कण्ठ नभएको होइन, कण्ठ थियो बिर्सियो भने पनि तुरुन्त लेखिहाल्ने त्यहाँ। ख्युल भनेको के रे? सुन्तला। अब भाइ सुन्तला खानु छ नि त, हो के र? अब तिनटाबाट तिनटै राखेर क्वेसन बनाउने। भाइ सुन्तला खानुलाई क्वेसन बनाउँदा के हुन्छ? भाइले सुन्तला खान्छ क्वेसन, खान्छ होइन खान्छ क्वेसन नि हो के र? फेरि के भन्ने रे नेपालीमा के भन्ने रे? भाइले सुन्तला खान्छ। यसरी गर्दाखेरि अगाडिको नामसँग जहिले पनि के जोड्ने हामीले? इ अथवा गा, हो के र? अब बिचमा आउने कुरासँग के जोड्ने? उल अथवा रुल। पछाडि आउने क्रियासँग के जोड्ने? बनिदा अथवा सुम्निदा, होइन त? ल यति बुझेपछि भयो। ल हेरौँ, अब नामदोङसेङ ख्युल मग्दालाई नामदोङसेङमा फाचिम छ, त्यसकारण इ जोडेपछि के भयो? नामदोङसेङी, नामदोङसेङी, होइन त? ख्युल अब्जेक्टहरूमा ख्युल भनेको सुन्तला, त्यसो भए के सुन्तलालाई खान्छ नि हो के र? फाचिम छ कि छैन? त्यसकारण के जोडेको? उल जोड्दाखेरि कसरी पढ्ने? ख्युरुल। तारा छ नामदोङसेङी ख्युरुल। अब मग्दाको दा हटाएर क्वेसन बनाउँदा बनिका सुम्निका जोड्नु पर्यो नि हो के र? त्यसो भए के भयो? मक्सिम्निका। तारा छ नामदोङसेङी ख्युरुल मक्सिम्निका, नामदोङसेङी ख्युरुल मक्सिम्निका, नामदोङसेङी ख्युरुल मक्सिम्निका। अब भाइले सुन्तला खान्छ भने होइन त? खान्छ भने के भन्ने? ने। पढाएको छ कि छैन? ने हजुर। अब भाइले सुन्तला खान्छ, जस्ता तस्ता अन्तिमको कालाई के बनाइदिने? दा, सकियो होइन त? ल अरू त इगा त्यही जोड्ने हो, उल रुल त्यही जोड्ने हो। त्यसकारण तारा छ नामदोङसेङी ख्युरुल मक्सिम्निका, नामदोङसेङी ख्युरुल मक्सिम्निका। तारा छ ने 남동생이 귤을 먹습니다. 네, 남동생이 귤을 먹습니다. 네, 남동생이 귤을 먹습니다. यस्तै गरेर एक नम्बरमा हालमनी भनेको हजुरआमा, यङवा भनेको फिल्म, बोदा भनेको हेर्नु। कसले फिल्म हेर्छ? हजुरआमाले। त्यही भएर अगाडि आउनेसँग जहिले पनि इ अथवा गा, बिचमा आउने के हेर्छ? फिल्म। त्यसो भए त्यो के जोड्नु पर्यो? उल अथवा रुल। पछाडि बोदामा त बनिदा अथवा सुम्निदा, बनिदा भन्दा नि बनिका अथवा सुम्निका, क्वेसन बनाउने हो नि त, हो के र? ल त्यसो भए तपाईँहरू पहिला भन्नु अनि म लेख्छु। हालमनीमा इकिका, अब लेख्दा कसरी लेख्ने? कसरी? फेरि भनौ, हालमनीगा।
अब के हो रे? फेरि बनाऊ, फेरि बनाऊ। अगाडिदेखि नै अब यहाँदेखि यहाँ दुइटै भनौँ, कसरी भन्ने? फेरि बनाऊ। के गर्नुहुन्छ? पोम्निदा हेर्नुहुन्छ हो के र? पोदालाई अब बनाउँदा के हुन्छ? क्वेसन बनाउनु पर्यो। पोम्निका तारासो हालमनिका 영화를 봅니까? 할머니가 영화를 봅니까? भनेको के हो? हजुरआमाले फिल्म हेर्नुहुन्छ भनेर क्वेसन गरे हो के र? अब हेर्नुहुन्छ भने के भन्ने? अब ने भन्ने, हजुरआमाले फिल्म हेर्नुहुन्छ, अन्तिममा दा राख्ने जस्ताको जस्तै हो के र? कसरी भन्ने? ने 할머니가 영화를 봅니다. 봅니다. सकिन्छ? ल यस्तै गरेर अब तलसम्म नै लेख्दै जाने। पहिला एकैछिन, पहिला यो एउटा मात्र लेख्नु। ल पहिला एउटा लेख्नु, पहिला एउटा लेख्ने, अनि पहिला अरू मिनिङहरू हामी बुझ्नेछौँ, त्यसपछि मात्र अगाडि बढ्नेछौँ। पहिला त्यही लेख्नु हो। हालमनिका 영화를 봅니까 लेखौँ। हालमनिका 영화를 봅니까 लेखिसक्नुभयो भने तल 2 3 4 चारवटा छ, हामी यसलाई 4 नम्बरसम्म छ, यसलाई पहिला अर्थ बुझ्नेछौँ। ल लेखिसक्नेहरूले अगाडि हेर्नु हो। ल अगाडि हेर्नु। छिन्गु हानगुग खोङ्गु हादा छ नि हैन? छिन्गु भने के हो? साथी। हानगुग भने के हो? कोरियन भाषा। खोङ्गु हादा भने के हो? अध्ययन गर्नु। त्यसो भए यसलाई साथी कोरियन भाषा अध्ययन गर्नुलाई क्वेसन बनाउँदा पहिला नेपालीमा भन्नु, कसरी बनाउने? साथीले कोरियन भाषा अध्ययन गर्छ हो के र? फेरि एकचोटि भनौँ के अरे नेपालीमा गर्छ भन्दाखेरि अब छिन्गुमा फाचिम छैन, गा जोड्दाखेरि के हुन्छ? अब हानगुगामा रुल जोड्दा के हुन्छ? खोङ्गु हादामा बनिका जोड्दा के हुन्छ? अब कोरियनमा भनौँ कसरी भन्ने? छिन्गुगा हानगुगरुल खोङ्गु हाम्निका। फेरि भनौँ के अरे? तर चाहिँ छिन्गुगा हानगुगरुल खोङ्गु हाम्निका। फेरि भनौँ। तल हेर, यदोङसेङ भनेको, यदोङसेङ भनेको बहिनी, हाक्यो भनेको स्कुल, खादाबाट खाम्निका भनेको जान्छ, बहिनी स्कुल जान्छ हैन त? कसरी भन्ने कोरियनमा? यदोङसेङी हाक्योहरू खाम्निका। फेरि भनौँ के अरे? फेरि भनौँ, फेरि भनौँ। एकचोटि भन्दा अलिकति अशुद्ध हुन्छ, अस्पष्ट हुन्छ, तर 2 3 4 5 चोटि भन्दा शुद्ध हुन्छ नि। फेरि एकचोटि भनौँ के अरे? यदोङसेङी। फेरि भनौँ, फेरि भनौँ, फेरि भनौँ। बहिनी स्कुल जान्छ गरे अरे हजुर बहिनी स्कुल जान्छ कसरी भन्ने? ने यदोङसेङी हाक्योहरू खाम्निदा हो के र? ल तल हेर, सन्सेङनिम भनेको टिचर, हानगुग भनेको कोरियन भाषा, खारुछिदा भनेको पढाउँछ। टिचरले कोरियन भाषा पढाउनुहुन्छ कसरी पढाउनु पर्यो? सन्सेङनिममा यी जोड्नु पर्यो हो के र? सन्सेङनिमी हानगुगरु खारुछिम्निका। फेरि भनौँ के रे? फेरि भनौँ, फेरि भनौँ। तारास तारास 선생님이 한국어를 가르칩니까? 선생님이 한국어를 가르칩니까? 네. 선생님이 한국어를 가르칩니다. ल पहिला लेखौँ, अब त लेख्न सक्छ नि हैन? ल लेखौँ, ल लेखौँ, क्वेसन एन्सर, क्वेसन एन्सर लेखौँ। 따라서 보기부터 따라서 남동생이 귤을 먹습니까? 남동생이 귤을 먹습니까? 네, 남동생이 귤을 먹습니다.
네, 남동생이 귤을 먹습니다. 할머니가 영화를 봅니까? 할머니가 영화를 봅니까? 네, 할머니가 영화를 봅니다. 따라서 네, 할머니가 영화를 봅니다. 친구가 한국어를 공부합니까? 친구가 한국어를 공부합니까? 따라서 네, 친구가 한국어를 공부합니다. 네, 친구가 한국어를 공부합니다. 따라서 여동생이 학교를 갑니까? 여동생이 학교를 갑니까? 네, 여동생이 학교를 갑니다. 네, 여동생이 학교를 갑니다. 선생님이 한국어를 가르칩니까? 선생님이 한국어를 가르칩니까? 네, 선생님이 한국어를 가르칩니다. 네, 선생님이 한국어를 가르칩니다. 네, सकिन्छ है। ल, घरमा गएर होमवर्क पनि गर्ने, त्यो अनुसार पढ्ने। पढ्ने कुरा चाहिँ एक दुईचोटि पढेर पुग्दैन भनेको है। एउटा सेन्टेन्स कम्ती पनि 4, 5, 6, 7 चोटि पढ्नु पर्यो, अनि मात्र प्रश्न हुन्छ। ल, डीमा जाउँ हो। तल अन्तिम यति गरेर हामी छुट्टिनेछौँ। डीमा केही छैन, सिम्पल, त्यही कुरालाई उलडुल जोडेर गरिदिने मात्र। हेर्नु हो, क्वेसन हेर्नु, नुगा खोङ्बुरुल हाम्निका गरेको छ नि, हेर। नुगा भनेको नुगु प्लस गा नुगा, को कसले कसको हो के र भनेको छ। अब हेरौँ यहाँ नुगा खोङ्बुरुल हाम्निका गरेको छ। खोङ्बुरुल हाम्निकाको क्रिया के हो? खोङ्बु आधा। खोङ्बु आधा। हामीले त अहिलेसम्म पढेको भनेको त खोङ्बु आधालाई खोङ्बु हाम्निका गरेर पढाएको थियो नि, हो के र? खोङ्बु हाम्निका गरेर पढ्थ्यो। यहाँ त के गरेछ? खोङ्बुरुल हाम्निका छुट्याइदिएको छ। किनभने हादा आउने क्रियाहरू चाहिँ छुट्याएर गर्न सकिन्छ। खोङ्बु हादा भनेको अध्ययन गर्नु हो, हादा मात्र भनेको के हो? गर्नु। पढाएको छ कि छैन? अब त्यसलाई छुट्याउँदाखेरि खोङ्बु हादा, हादा भनेको गर्नु भनेपछि खोङ्बु भनेको अध्ययन, अध्ययन भनेको त क्रिया होइन नि त, अध्ययन भनेको त एउटा मिनिङ हो नि, हो के र? त्यसलाई त छुट्याएर लेख्न सकिन्छ। जस्तै हादा आउने अर्को के छ? इल हादा। हामीले काम गर्नु भनेर इलामनिदा गरेको थियो, हो के र? डाइरेक्ट इलामनिका इलामनिदा गरे पनि हुन्छ, तर यसलाई छुट्याएर लेखे पनि हुन्छ। इल इरुल हादा गरे पनि हुन्छ। के रे? इरुल हादालाई हाम्निका गरे पनि हुन्छ। हादा आउने क्रिया जति सबै साराङ आधा, साराङ आधा भने के गर्नु? माया गर्नु। साराङ भनेको माया हो, प्रेम हो। हादा साराङ हाम्निदा गरे पनि हुन्छ। जे भने हादा आउने क्रियालाई चाहिँ छुट्याएर लेख्न मिल्छ। बुझ्नुभयो नि? ल ल माथि हेर हो। त्यसो भए नुगा कोङ्बुरु लाम्निका कसले अध्ययन गर्छ? नुगा कोङ्बुरु लाम्निका कसले अध्ययन गर्छ भन्दा त छिन्गु हो के र? साथीले अध्ययन गर्छ। त्यसो भए छिन्गुगा कोङ्बुरु हाम्निदा सकिहाल्यो, होइन त? ल तल हेर हो, एक नम्बरमा पढ्नु के लेखेको छ? नुगा ओसुल साम्निका। ओत भनेको के हो? लुगा। पढाएको छ कि छैन? थाहा नपढ्नेले यहीँ लेख्ने हो, यहीँ लुगा। ओत भनेको लुगा, ओत भनेको लुगा, उल त जोडेको हो नि। नुगा ओसुल साम्निका भनेको के हो? कसले लुगा किन्छ, होइन त? नुगा ओसुल साम्निका कसले लुगा किन्छ भनेर भन्दा यदोङसेङ भनेको के हो? बहिनी। कसले किन्दा रहेछ? त्यसो बहिनीले। यो खास त हाम्रो क्वेसन सोधेको भने त नुगा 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 सोधेको त हो नि, होइन? त्यस कारण अगाडि सोधेको कारणले इगा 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 जोड्ने हो। फाचिम छ भने इ, छैन भने गा। नुगा ओसुल साम्निका कसले लुगा किन्छ भन्दा त बहिनीले। त्यसो भए यदोङसेङी ओसुल साम्निदा। सकिन्छ कि सकिँदैन? ल यतापट्टि हेरौँ, के नुगा ओसुल साम्निका भनेको नेपालीमा के रे? कसले लुगा किन्छ भने भन्दा कसले किन्छ? त्यसो भए भनौँ बहिनीले लुगा किन्छ। कसरी भने? 여동생이 옷을 삽니다. 삽니다.
फेरि अगाडिको जस्तो फेरि कोहीले त यो सबै सार्दिन बेर छैन। कसले लुगा किन्छ भन्दा चाहिँ बहिनीले यदोङसेङी नुगा ओसुल साम्निका हान्देला फेरि। त्यो भयो भने त के हुन्छ? कसले लुगा किन्छ भन्दा बहिनीले कसले लुगा किन्छ नै हुन्छ। त्यसरी लेख्ने होइन, किनभने नुगाको ठाउँमा नै के आएको? यदोङसेङ हो कि र? कसले भनेको छ? बहिनीले भनेपछि सकिहाल्यो नि होइन त? त्यही भएर यो पछाडिको यो दुईटा चाहिँ लेख्ने हो। नुगा ओसुल साम्निका भन्दा अब एन्सर के हुन्छ रे? यदोङसेङी ओसुल साम्निदा। जस्तै अर्को 2 नम्बरमा नुगा टेलिभिजनुल फोम्निका भनेको छ, हो के र? नुगा भनेको कसले, टेलिभिजन भनेको टिभी, फोम्निकाको क्रिया के हो भनेको हेर्नु। त्यसो भए कसले टिभी हेर्छ भनेर भन्दाखेरि कसले? आबजी बुवा। त्यसो भए आबजीगा टेलिभिजन फोम्निदा। बुझ्नुभयो नि? तल 3 नम्बर हेर्नु, नुगा छियाछरुल थाम्निका। अगाडि हेर्नु है, लेख्ने कुरा एकछिनमा। छियाछल भनेको के हो? सबवे। सबवे भनेको जमिन मुनि गुड्ने रेल होइन त? माथि गुड्नेलाई चाहिँ के रे? पढाएको छ कि छैन? खिच्चा कहाँ फिएङ्गी माथि भनेर त खिच्चा, खिच्चा भनेको चाहिँ रेल, त्यो जमिनमाथि हाम्रो केपी बाले ल्याइदिएको रेल चाहिँ खिच्चा, हाम्रो केपी बा होइन, केपी ओलीले लिएर आएको खिच्चा, त्यो चाहिँ जमिनमा माथि गुड्ने हो के र? अन्डरग्राउन्ड गुड्ने चाहिँ के हो? छियाछल। जमिन अन्डरग्राउन्डमा चल्ने चाहिँ सबै चाहिँ छियाछल भयो। जमिनमाथि गुड्ने चाहिँ के रे? खिच्चा। जमिन मुनि अन्डरग्राउन्डमा गुड्ने चाहिँ के रे? छियाछल। त्यसो भए नुगा छियाछल थाम्निका, कसले छियाछल चढ्छ? अब कसले छियाछल चढ्छ भन्दा कसले चढ्छ? विद्यार्थीले। त्यसो भए यी थपिदिने हो। अब भन्दा कसरी भन्ने? 학생이 지하철을 탑니다। फेरि भन के रे? ल 4 नम्बर क्वेसन पढ्नु। नुगा मुअसुल हाम्नी ए नुगा मुरुल मासिम्निका। मूल भनेको के हो? पानी। कसले पानी? मासिम्निकाको क्रिया के हो? मासिदा भनेको के हो? त्यसो भए कसले पानी पिउँछ भन्दा हालमनी हो के र? अब हजुरआमाले भन्दा कसरी भन्ने? हालमनीका मुरुल मासिम्निदा होइन त? ल लेखौँ, लेखौँ, सबै लेखौँ, पढ्दै लेखौँ, पढ्दै। हुन्छ, हामी फेरि एकचोटि अन्तिममा तारासे गरेर छुट्टिनेछौँ। तारासे फोगी बुत्त तारासे हो। ल लेख्न छोडेर अगाडि हेर हो, त्यहाँ पेपर हुनेले पेपर हेर। तारासे हो। नुगा 공부를 합니까? 누가 공부를 합니까? 친구가 공부를 합니다। केही गरी यो 공부를 하다लाई एकै ठाउँमा लेख्न पनि मिल्छ, फेरि त्यो चाहिँ नमिल्ने होइन भन्ने हुँदैन। नुगा 공부를 합니까 गर्दा 친구가 공부를 합니다 भने नि हुन्छ, डाइरेक्ट 친구가 공부합니다 भने पनि हुन्छ। बुझ्नुभयो नि? हात आउने क्रियालाई चाहिँ छुट्याएर पनि लेख्न मिल्छ, डाइरेक्ट लेखे पनि मिल्छ के। 따라서 누가 공부를 합니까? 친구가 공부를 합니다. 친구가 공부합니다. 누가 옷을 삽니까? 누가 옷을 삽니까? 여동생이 옷을 삽니다. 여동생이 옷을 삽니다. 누가 텔레비전을 봅니까? 누가 텔레비전을 봅니까? 아버지가 텔레비전을 봅니다. 아버지가 텔레비전을 봅니다. 누가 지하철을 탑니까? 누가 지하철을 탑니까? 학생이 지하철을 탑니다. 학생이 지하철을 탑니다. 누가 물을 마십니까? 누가 물을 마십니까? 할머니가 물을 마십니다. 할머니가 물을 마십니다. 네, 오늘 여기까지. आज यतिसम्म। 수고하셨습니다.